वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभा। निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सर्वकार्येषु सर्वदा।
यो बाहिर रेडी हो। ल, नानी, यो बोक। यो माझमा यसरी बोक्नु ल। अगाडि जाउँ।
ओम अग्नये नमः। अब यो एउटा कुश फेरि लिनुहोस्, पानी लाउनुहोस्। त्यो हातै ल्याएर यो नानीको यो हृदयमा छोइदिइराख्नु। ओम प्रजापतये रीतिमन्त्रस्य परमेष्टि ऋषि त्रिष्टुप् छन्द प्रजापति देवता हृदयालम्बे विनियोग। मम व्रते, सरले भन्नु, मम व्रते ते हृदयम ददामि। ते हृदयम मम चित्त अनुचितम तेस्तु मम वाचा मे कमना जुखस्व। ल, मैले आजसम्म सामाजिक रूपमा जे जस्तो काम गर्दै आएँ, समाजमा मलाई जसरी चिनिया छन् त्योभन्दा अझै राम्रोसँग तिमीलाई चिनुन्, होइन?
यो त म गर्छु।
अब तिमीलाई चाहिँ मेरो घरको लगभग आधाभन्दा बढी जिम्मेवारी दिँदैछु आजबाट। आजबाट व्रतबन्ध पूर्ण भयो र सामाजिक रूपमा आफन्तहरू, सम्बन्धित मान्छेहरू र आफ्ना समाजका प्रतिष्ठित मान्छेहरूलाई सबैलाई मान्नु, मान्ने मान्छेलाई मान्नु, आदर गर्ने मान्छेलाई आदर गर्नु, आमा बुवालाई राम्रो गर्नु। मैले जसो जसो गर्दै आएको छु मेरो कुलमा, त्यो तिमीले अब यहाँभन्दा उसो गर्नु भने है त्यो ल। ल, त्यो कुश यहीँ राख। अब यो दाहिने हात तपाईँले यसो समाउनु, तपाईँको दाहिने हात। तत पिता कुमारस्य दक्षिण हस्तं सति दक्षिण हस्तेन गृहीत्वा। ल, को नाम, को नामासी? ल, कुमार, मेरो आफ्नो नाम भनेर भन, आफ्नो नाम यादव कुमार तपाईँको भने है। ल ल, अब दाहिने हात समाएर हृदय समाएर एकदम कर्म गरिहाल्नु। छोडिदिनु हात। फेरि एउटा कुश लिनु, फेरि पानी समाउनु। इन्द्र इति मन्त्रस्य प्रजापति ऋषि लिङ्गोक्त देवता जपे विनियोग। यहीँ अग्निका छेउमा छोडिदिनु।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ
प्रजा देवता सवित्रे इति ध्यावा प्रतिज्ञा। यो अलिकति
त्यो हटाउन
यहीँबाट यसो उठेर त्यहाँ
निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
उठेर। भेट्दैन।
ॐ गं गणपतये नमो नमः।
अब यही बेलामा
श्रीसिद्धिविनायक नमो नमः।
तिमीलाई अलिकति बाटो दिनु न भनेर
अष्टविनायक नमो नमः।
र होसाले
गणपति बाप्पा मोरया।
गुरुजीहरूलाई गोडा नलगाइकन बाबालाई नि भन छोडिदिन्छ है। ल, त्यहाँ अलिकति एउटा साइड बेडका।
ॐ गं गणपतये नमो नमः।
ल, फेरि अहिले यस्तै
श्रीसिद्धिविनायक नमो नमः।
अब यसो बाहिर के अरे तपाईँसँग मैले व्रतबन्ध सुरु गरेँ, अरे दीक्षा दिएँ, पानीमा दिनु होला भनेर माग्छु, किचनतिर घुमेर ल्याउनु।
अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया। श्री सिद्धिविनायक नमो पतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
यहाँ हुनुहुन्छ अध्यक्ष। यहाँ अचारको अर्जुन बनाउनु हुँदैछ।
अचार बनाएर
यहाँ हुनुहुन्छ नवीन सर।
अनि
कहाँदेखि ल्याउनु भएको? काट्ने स्टाइल त दामी छ। आइफोनमा व्यस्त हुनुहुन्छ यहाँ पुरनजी।
ल हुन्छ नि, ल
यो चाहिँ मामाहरूको घर हो। फेरि
राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। वृन्दावनमा समयदेवीमा गोकुलमा वैकुण्ठमा पशुपतिमा बङ्गलामुखीमा दक्षिणकालीमा नन्देश्वरमा राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे। वृन्दावनमा समयदेवीमा गोकुलमा वैकुण्ठमा पशुपतिमा बङ्गलामुखीमा दक्षिणकालीमा नन्देश्वरमा राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे हरि।
कसलाई झोला चाहिन्छ? अमृता। अविनाश।
हो, त्यो पनि एउटा उठ्यो एकैछिन ल, दुइटै सँग भिडियो गर्दा गर्दै उठ्छ।
किनभने त्यो जनैको महत्त्वलाई पनि हामीहरूले बुझ्नुपर्छ। र खासै व्रतबन्ध गर्दा 8 वर्षको उमेरमा व्रतबन्ध गर्नु भनेको छ। 8 वर्षमा कुनै अवस्थाले भएन, भ्याइएन, सकिएन भने 12 वर्षको उमेरमा गर्नु भनेको छ। 12 वर्षमा पनि भ्याइएन र अब समयले दिएन भने 16 वर्षको उमेरमा गर्नु भनेको छ। हाम्रो यादव कति वर्षका भयो? 15। 15। ल ठिक छ, तेस्रो चरणमा पर्यौ तिमी, जे भए पनि 16 वर्षभन्दा उँधो गरिदिनु भनेको छ। त्यहाँभन्दा उँभो गएपछि व्रतबन्ध गरेको कुनै महत्त्व हुँदैन त्यो। अब अर्को कुरा के हुन्छ भने शरीर क्षणभङ्गुर छ, कहिले मरिन्छ कहिले के हुन्छ थाहा हुँदैन। बिचमा व्रतबन्ध छोराको नगरिकन, उमेर भएर पनि नगरिकन बाबा आमा एकजना परलोक हुन पनि सकिन्छ, मर्न पनि सकिन्छ। त्यो अवस्थामा छोराको व्रतबन्ध गर्दै छैन भने काजक्रिया गर्न पाउँदैन बिचरा छोराले, र त्यसो हुँदा त्यो दोष बाबुआमालाई लाग्छ भनिएको छ। र हामीले समय छँदै 16 वर्षमा व्रतबन्ध गरिदिउँ, एकदम राम्रो कुरा हो। र अब व्रतबन्ध गरेपछि पहिलेका हाम्रा ऋषि महर्षिहरूका पालामा चाहिँ व्रतबन्ध गरेर यो अवस्थामा राखिया छ अहिले सन्यासीको रूपमा।
तीनवटा धागाको जनाइ लगाइदिया छ, पीताम्बर वस्त्रधारी बनाएको छ, यहाँ लगौटी लगाएको छ तल। त्यस्तो अवस्थामा बसेका ब्रह्मचारी यही बेलामा अब पढ्न हिँड्थे उहिले चाहिँ। यही बेलामा अब कुनै विशाल ऋषि महर्षिहरूका आश्रममा गएर, जङ्गलमा गएर धेरै वर्षसम्म गुरुको सेवा गरेर अनि त्यस पछाडि विद्या सङ्ग्रहण गरेर धेरै विद्या पढेर अनि घर आउँथे, धेरै लामो समयका लागि जान्थे। र बालक पनि भन्छन्, जसको व्रतबन्ध गरिँदैछ ऊ के भन्छन् भने मलाई 50 वर्षको लागि समय दिनुहोस्, म पढ्न जान्छु, म कुनै त्यस्ता विशाल ऋषि महर्षिहरूको आश्रममा बस्छु, तिनै ऋषिको सेवा गर्छु र त्यस पछाडि उहाँबाट चाहिँ एकदम महत्त्वपूर्ण विद्या ग्रहण गर्छु र म आउँछु भनेर आमा बुवासँग बिदा मागेर जान खोज्छन्। तर आमा बुवाले कहाँ दिन सक्नु र 50 वर्षको लामो समयसम्म आफ्नो छोरो बिना घरमा बस्न सकिँदैन। त्यसो हुँदा आमा भन्छन्, बाल्य तोपी मया पुत्र पालित कृष्ण सदा, जन्माए तिमीलाई 10 महिनासम्म गर्भमा धारण गरेँ, त्यस पछाडि जन्मिएपछि पालन तालन गर्दै गर्दै आज यो समयसम्म ल्याइ पुर्याएँ मैले, अहिले यतिका ठुला भयो, अब ठुलो भयो पुत्र, छोरो ठुलो भयो, अब हामीहरूलाई सघाउला, हाम्रो काममा चाहिँ अरू सहयोग गर्ला भन्ने बेलामा तिमी यसरी पढ्न जान पाउँदैनौ। पढ्ने कुरा घरैमा हुन्छ, घरैमा गुरुजनहरू हुन्छन्, घरैका छेउछाउमा पनि विद्यालय छन्, त्यहाँ गएर अध्ययन गर्नु, त्यहाँ गएर पढ्नु। तिमी त्यसरी टाढा देश कहिल्यै नआउने गरी एकदम पढिसकेर मात्रै घर फिर्किने हिसाबले चाहिँ हामी तिमीलाई जान दिँदैनौँ भनेर आमाले भन्नुहुन्छ। पुत्र धिपी गर्छन् र बुवा पनि थप्नुहुन्छ, तिमी जानु हुँदैन, जङ्गलमा गाह्रो छ, कन्दमूल फलाहार, कन्दमूल खानुपर्छ, फलफुल मात्रै, भूमिशय्या, यहाँका जस्ता खाट हुँदैनन्, भुइँमा सुत्नुपर्छ, वने प्रतिक्षणम कष्टे, जङ्गलमा क्षण क्षणमा दुःख हुन्छ। त्यसैले हे छोरा, आमाले ठिकै भन्दैछिन्, तिमी घरमै बस्नुपर्छ, त्यसरी जङ्गलतर्फ जाने कुरा नगर भनेर पिताले पनि थप्नुहुन्छ। अनि सुत भन्छ, धन्य माता पिता धन्यो यस्य पुत्रो व्रताश्रित। ती माता पिता धन्य हुन् जसको छोरो विद्वान हुन्छ, जसले विशेष अध्ययन गरेर गुरुजनहरूबाट राम्रो शिक्षा ग्रहण गरेर आउँछ, त्यस्ता आमा बुवाहरू हुन पाउनुहुन्छ तपाईँहरू। म घरै बसिरहेँ भने त तपाईँहरूको त्यत्रो ठुलो महत्त्व नहुन सक्ला, म त्यति ठुलो विद्वान हुन सक्दिनँ, म ब्रह्मचारी भएर बस्न सक्दिनँ, त्यसैले मलाई जान दिनुहोस्। ठिकै छ, तपाईँहरूलाई लामो समय लागेछ, 50 वर्षको लागि बिदा मागेका थिएँ, म घटाउँछु त्यसलाई, 25 वर्षको लागि मलाई जान दिनुहोस् भनेर जान खोज्छन्। घरमा जुन आचार्य हुन्छन् उनले पनि रोक्छन्, जानु हुँदैन बाबु, तिमी गयौ भने भोलिदेखि तिम्रा यी आमा बुवा रुन्छन्, तपाईँले व्रतबन्ध गरिदिएर व्रतबन्धको बिचबाट हाम्रो छोरो गयो, बरु व्रतबन्धै नगरिदिया भए हुन्थ्यो नि गुरु, खोइ हाम्रो छोरो अब भनेर मलाई पनि चाहिँ उहाँहरूले भन्ने बाटो हुन्छ। त्यसो हुँदा तिमी नजाऊ, यहीँ घरमै अध्ययन गर, बस, यहीँ पढ, त्यसैमा सबैको कल्याण हुन्छ, तिम्रा आमा बुवा पनि खुसी हुन्छन्, त्यसैले बस यहीँ। कष्टम नदेही पितृभ्याम स्वर्गोपि पितृदैवत, त्यसैले माता पितालाई कष्ट कहिल्यै दिनु हुँदैन छोरा छोरी भएर। का गतिश्च भवेत् बाल पित्रा सन्तोषनम बिना, पिता माताको सन्तोष बिना अरू जति नै सम्पत्ति कमाए पनि, जति नै विद्या सङ्ग्रहण गरे पनि कुनै फाइदा छैन। माता तीर्थ समम तीर्थ, माता तीर्थम पिता तीर्थम तीर्थम सजना बान्धवा, तीर्थ भनेकै माता पिता हुन्, सबैभन्दा ठुली माता हुन्, पिता तीर्थ हुन्। स्वजन बान्धु मामा माइजू चानीमा ठुलियामा यी सबै आफन्तहरू पनि तीर्थ हुन्, सबै तीर्थ हुन्। गुरु केदारकम तीर्थम, गुरु केदार समान तीर्थ हुन्। तीर्थम अभ्यागतम परम, घरमा आएका पाहुनाहरू पनि तीर्थ हुन्, तिनीहरूलाई सेवा सत्कार गर्नु त्यो पनि ठुलो धर्म हो। त्यसो हुँदा घर छोडेर जाँदैमा धर्म कमाइन्छ भन्ने छैन, गृहस्थी भएर बस्दा पनि धर्म कमाउन सकिन्छ। त्यसो हुँदा तिमी त्यसरी जङ्गलतिर जाने, काश्मीर देश भन्ने ठाउँमा जाने, त्यत्रो टाढा जानु हुँदैन। जङ्गलमा बाघ भालु हुन्छन्, तिनीहरूले पनि मार्न सक्छन् तिमीलाई। घरैमा बस, भक्ष्यम भोज्यम लेय पेयम, यहाँ विविध प्रकारका खानपिनहरू आमाले माताले बनाएर दिनुहुन्छ। खानेकुरा भोक्ष्य भोज्यम खानेकुरा, लेह्यम पिउने कुरा, चाट्ने कुरा, चुस्ने कुरा आदि इत्यादि फलफुलहरू पाइन्छन्। र घरैमा बस, घरैमा रह्यौ भने तिम्रा सबै स्वजनहरू पनि खुसी हुन्छन् भनेर गुरुले पनि थपिदिनुहुन्छ, मातापिता पनि जान दिने अवस्थामा हुनुहुन्न। फेरि पनि छोरा यसरी मलाई तपाईँहरूले नरोक्नुहोस्। ठिकै हो, मलाई 10 महिनासम्म तपाईँले आफ्नो पेटमा बोक्नुभयो, पाल्नुभयो, जन्मिएपछि ठुलो पार्नुभयो। बुवाले हर क्षेत्रमा काम गरेर मेरो लालन पालन गर्नुभयो, लत्ता कपडा दिनुभयो, काँस बाँसको व्यवस्था गर्नुभयो। ती सबै गर्दा गर्दै पनि छोरो भएपछि पढ्न जानै पर्छ। त्यसैले म जान्छु, मलाई 12 वर्षको समय दिनुहोस्। म 12 वर्षमा तपाईँहरूको सेवाका निम्ति फेरि 12 वर्ष पछाडि हाजिर हुनेछु। मलाई जान दिनुहोस् मातापिता, यसरी नरोक्नुहोस्। तपाईँहरूको पनि खुसीको विषय हो। पुत्र विद्वान बने भने आफ्ना गोत्रमा चाहिँ 7 कुलसम्म आफ्नो वंश तर्छ। 7 कुल अगाडि र 7 कुल पछाडि कुनै वंशहरूले चिन्ता लिइरहनु पर्दैन, तिनीहरू सबै स्वर्ग लोकमा प्राप्त हुन्छन्। त्यसैले मलाई जान दिनुहोस् हे मातापिता, हे गुरुजन, मलाई नरोक्नुहोस्। म गएँ, अब तपाईँहरूको खुसीले मलाई जा नभने पनि म जानु नै पर्ने भयो। अब म 12 वर्षमा पढेर आउँछु भनेर छोरो जान्छन्। लौरो टेक, यो बोक र तिमी यसो बाहिर निक्ल्यौ, मामाहरूले समाएर ल्याउनुपर्छ है।
यता म यज्ञ मण्डप यसो
घुमेर यसो जाऊ, फुल चढाइदेऊ। ल अब यस पछाडि पढेर आउँछन्। यति यति दही ठिक पार्नु होला, यसो दही खुवाउनुपर्छ माताले।
यता जग्गे घुम्नु उता मामाहरू छन् उता बाहिर,
हुन्छ ल मामा चाहिन्छ खानेकुरा ठिक पार्नु,
मामाहरू छन् होला बाहिर।
गङ्गा जानु ल।
पैसा एका ठाउँमा भरे बाँध्नु होइन नि।
हाम्रो छोरा हामी घुमाउन चाहँदैनौँ। जाने पाएन, 12 वर्ष हिँडेको रहेछ यो त। हामीले छोरा जानु पाउँदैन कहाँ। 12 वर्ष हिँडेको छोरा, 12 वर्ष हिँडेको।
थालेर भाइ
ल हुन्छ। 12 वर्ष हिँडेको नि हौ वनवास।
होइन नि, यो कर्म चाहिँ त्यस्तै हो नि, भाग्नुपर्छ नि त। खोला नाला काटेर गयो भने फर्केर आउनु हुँदैन। म दिन्छु नि त। खोला यो चाहिँ त्यस्तै हो, भगाउँछन् क्या। खोला नाला काटेर गयो भने चाहिँ फर्केर आउनु हुँदैन, अनि जान दिँदैनन्, पछि पछि गएर ल्याउँछन्।
भिडियो गर्ने।